सार्वजनिक सेवा प्रसारण
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा र समाचारको साङ्केतिकरणमा दिपा थापा। सुरुमा प्रमुख समाचार। निर्वाचन नजिकिँदै जाँदा उम्मेद्वारले स्वास्थ्य, शिक्षा र रोजगारीका कुरा उठाउँदै कञ्चनपुरका मतदाताको भने विकास नीति र सुशासनको माग। निर्वाचन आयोगद्वारा मतदाता शिक्षा कार्यक्रमलाई तीव्रता, मतदातालाई सही मत संकेतका लागि प्रशिक्षित गरिँदै। चिसो बढेकाले कर्णाली सहित उच्च हिमाली भेगका हजारौं मतदाता जिल्ला बाहिर, आसन्न निर्वाचनमा हिमाली क्षेत्रका मतदाता छुट्ने चिन्ता। नेपाल बहुसूचक सर्वेक्षण 2081-82 को प्रतिवेदन सार्वजनिक। नेपालमा प्रति 1000 जीवित जन्ममा 27 शिशुले एक वर्ष नपुग्दै ज्यान गुमाउँदै। र 6 वर्षपछि नेपाल भारत जमुना नाकाबाट तेस्रो मुलुकका नागरिकहरूको आवागमन सुरु। पर्यटक आवागमन बढेपछि अर्थतन्त्र चलायमान हुने अपेक्षा। समाचार अब विस्तारमा। निर्वाचनको मिति नजिकिँदै जाँदा धेरै ठाउँमा विकास निर्माण, स्वास्थ्य, शिक्षा, पूर्वाधार र रोजगारका कुराहरू उठाउँदै दल तथा उम्मेद्वारहरूले मतदाता रिझाइरहेका छन्। कञ्चनपुरका स्थानीयले भने आफ्नो गाउँठाउँको विकास, नीति निर्माण र सुशासन लगायतका कुरामा जोड दिइरहेका छन्।
कञ्चनपुरको क्षेत्र नम्बर 2 मा चुनावी चहल पहल बढेको छ, तर यहाँका स्थानीयको पहिलो प्राथमिकता विकास निर्माण होइन, घाँस, बाँस, कपास र जीवन सुरक्षा बनेको छ। 24 वर्षदेखि अस्थायी टहरामा बस्दै आएका यहाँका आरक्षी पीडितहरू हरेक निर्वाचनमा उम्मेद्वारहरूसँग पुनर्स्थापनाको माग गर्दै आएका छन्। 2058 सालमा शुक्लाफाटा आरक्षी विस्तारका क्रममा विस्थापित भएका उनीहरू 24 वर्षदेखि न्यायको पर्खाइमा छन्। कहिले आफन्तको घर त कहिले विभिन्न वन तथा आरक्षी किनारमा टहरा बनाएर बस्दै आएका आरक्षी पीडितहरू यति बेला पुनर्स्थापनाको माग गर्दै महेन्द्रनगर बजार स्थित जडीबुटी कम्पनीको जमिनमा टहरा बनाएर बसेका छन्। उनीहरू जसले आफ्नो व्यवस्थापन गर्छ उसैलाई मत दिने पक्षमा छन्।
जो हाम्रो सोझान अरू लौ कति होला हाम्रो भोट कति वर्ष भयो, 24-25 वर्ष भयो यहाँ हाम्रो बितिन।
भोट हाले पनि एकै ठाउँमा हाल्ने, नहाले पनि यो जनता कहाँ हाल्ने।
अब अहिलेकै नेता तिनी त थिए सरकारमा, संसदमा थिए। बहस पनि हामीले धेरैजसो सुन्थे, गर्ने हुन्, तर कसैले पनि अगाडि त्यो बढाएर।
कञ्चनपुरको क्षेत्र नम्बर 2 मा 1,09,574 मतदाता छन्। यहाँ 4 स्वतन्त्र सहित 19 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा होमिएका छन्। यो जिल्लाकै सबैभन्दा ठूलो र बढी मतदाता भएको निर्वाचन क्षेत्र हो। सुकुम्बासी समस्या, अव्यवस्थित बसोबास, आरक्षी पीडित र मानव वन्यजन्तु बीचको द्वन्द्व यहाँको प्रमुख समस्याका रूपमा रहेका छन्। स्थानीयले हरेक निर्वाचनमा प्रमुख माग बनाउँदै आएका यी मुद्दाहरू उम्मेद्वारका पनि चुनावी एजेन्डा बन्ने गर्दछन्।
यहाँका चाहिँ आरक्षण पीडितका कुरा, जङ्गली जनावरको कुराहरू, यी समस्या समाधान गर्नको निम्ति मेरो उम्मेदवार।
जनताहरूको मर्म भावना बुलन्द गर्न मेरो एजेन्डा हो।
आरक्षण समस्या समाधानका लागि संसदले ऐन धेरै बेला विधेयकका रूपमा चाहिँ पास गरेको थियो। जुन कामहरू अपुरा छन् ती कामहरूलाई पुरा गर्नुपर्ने आवश्यकता छ।
तीन निर्वाचन क्षेत्र रहेको कञ्चनपुरमा 3,14,385 मतदाता छन्। चुनावका बेला यहाँका स्थानीयले आरक्षी पीडितको पुनर्स्थापनालाई प्रमुख मुद्दाका रूपमा उठाउने गरेका छन्। उम्मेद्वारले पनि त्यसलाई पूरा गर्ने आश्वासन बाँड्दछन्। तर चुनावताका आश्वासन बाँड्ने उम्मेद्वारले जितेपछि होस् वा पराजित भएपछि होस् फर्केर नहेरेको मतदाताको गुनासो छ। दुर्गा उपाध्याय, सार्वजनिक सेवा प्रसारण नेपाल, एनटिभि न्युज, कञ्चनपुर।
प्रतिनिधि सभा सदस्य निर्वाचनको मिति नजिकिँदै गएको छ। उम्मेद्वारसँग तपाईंका अपेक्षा के छन् र यो पटकको निर्वाचनमा तपाईंको मत कस्ता उम्मेद्वारहरूलाई दिन चाहनुहुन्छ भनेर आज हामीले कञ्चनपुरका केही मतदाताहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
भरसाल दिएको हो, तिनले 24 वर्ष हुँदाखेरिसम्म पनि हाम्रो समस्या हेरिदिएनन् नि। अब हामीले कसलाई चिनाउने हजुर? नयाँ पार्टी आए पनि उस्तै हुने हुन्, पुराना पार्टी पनि झन् उस्तै छन्। तब हामी वञ्चित हुन लागेका छौँ हजुर।
अहिले हामी कुनै पार्टीसँग आबद्ध छैनौँ।
हामीलाई जसले बसोबासको व्यवस्था गर्छ, जसले हामीलाई घाँसबासको व्यवस्था गर्छ, जमिनकै व्यवस्था होइन, अहिले हामीलाई यस्तै टहरा बनाएर पनि कुनै ठाउँमा राम्रो पानीको व्यवस्था, दाउराको व्यवस्था अनि तपाईँको टोयलेटको व्यवस्था हुने ठाउँमा सम्म राखिदिने मान्छे भइदिया भए पनि हामी उसको पक्षमा छौँ।
भोट हालत है, ऐसो कर देंगे, तुम्हारो व्यवस्था कर देंगे, वैसो कर देंगे, करत कछु ना है, वोट हाल देत है। वोट हाले त कति वर्ष हो गए मेरे।
भोट मांगे था, अखी मौका देहो कथा, अब जिता के पठैथी दोसर जनक हेरबो नहीं करता। जे हमार आरक्षण समाधान करे वही न देवी गाउँ।
जो हमारो दुख तकलो, हम गरीबको पीडा तकलो, हमके लाई नानो भन्ते छकनी नाइला ठौर दिलो त उसै हल्ला।
अब जे सहयोग करी उही है जितैबी, जे हेरी उही है जितैबी। अब 18 साल हो गेल हमारा भिन्न कुछ कर नहीं देलो हिटा, कर देबी कर देबी कठ नहीं कर देलो हिटा। आज दिन तक हमरे हिन हेरलो नहीं हिटा। हमार लड़का बच्चा भोज ब्याह कर दली, पढ़े नहीं पाइल हिटा आज दिन तक। अपना अप्ठ्यारो बा कभी कहीं।
सुदूरपश्चिम प्रदेशको प्रमुख रेफरल अस्पतालका रूपमा रहेको सेती प्रादेशिक अस्पताल हरेक निर्वाचनमा चुनावी एजेन्डा बन्ने गरेको छ। अस्पताललाई 200 शय्यासम्म स्तरोन्नति गर्ने सरकारी निर्णय अझै कार्यान्वयन हुन नसकेको अवस्थामा यसपटक पनि उम्मेद्वारहरूले अस्पताल स्तरोन्नतिलाई प्रमुख चुनावी एजेन्डा बनाएका छन्।
2074 सालको प्रतिनिधि सभा निर्वाचनमा कैलाली क्षेत्र नम्बर 5 बाट उम्मेद्वार बनेकी कंग्रेस नेत्री आरजु राणा देउवाले आफ्नै पहलमा मन्त्री परिषदबाट सेती अस्पताललाई 300 शय्यामा स्तरोन्नति गर्ने निर्णय गराएको दावी गर्नुभएको थियो। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले सो निर्णय गरेको उहाँको भनाइ थियो। त्यसै समय वाम गठबन्धनका उम्मेद्वार नारदमुनि राणाले आफू निर्वाचित भए सेती अस्पताललाई 500 शय्याको सुविधा सम्पन्न अस्पताल बनाउने घोषणा गर्नुभएको थियो। निर्वाचनमा राणा विजय भए पनि ती निर्णय र घोषणाहरू कार्यान्वयन हुन सकेनन्। हालसम्म पनि सेती अस्पताल आवश्यक भौतिक संरचना, जनशक्ति र उपकरणको अभावमै सञ्चालन भइरहेको छ।
अब विशेषज्ञ सेवाहरू कुनै पनि विस्तार गर्न सकिएन। अझै पनि फेरि बिरामीले चाहिँ बाहिर जानुपर्ने अवस्था आयो।
करिब एक दशक बितिसक्दा पनि अस्पताल स्तरोन्नतिको प्रक्रिया अगाडि नबढेका बेला आगामी निर्वाचनका लागि उम्मेद्वारहरूले फेरि सेती अस्पताललाई चुनावी एजेन्डा बनाएका छन्। कैलाली 5 का नेकपाबाट उम्मेद्वार बनेका प्रेम आलेले सेती प्रादेशिक अस्पतालको स्तरोन्नति आफ्नो पहिलो प्राथमिकता भएको बताउनु भएको छ।
सेती प्रादेशिक हस्पिटल त्यसको स्तर उन्नति गर्न एकदमै जरुरी छ, आजको आवश्यकता।
उहाँ मात्र होइन, नेपाली कंग्रेस, नेकपा एमाले लगायतका दलका उम्मेद्वारहरूले पनि सेती अस्पतालको स्तरोन्नतिदेखि शिक्षण अस्पतालसम्मको रूपमा विकास गर्ने एजेन्डा अगाडि सारेका छन्।
सेती प्रादेशिक अस्पताललाई सङ्घीय सरकार मार्फत ल्याएर स्तरोन्नति,
सेती प्रादेशिक अस्पतालको स्तर उन्नति लगायत
सुदूरपश्चिम प्रदेश मन्त्री परिषद बैठकले 3.5 वर्षअघि सेती अस्पताललाई 200 शय्यामा स्तरोन्नति गर्ने निर्णय गरेको थियो, तर सो निर्णय हालसम्म कार्यान्वयनमा आउन सकेको छैन। अहिले पनि सेती अस्पतालमा डायलासिसदेखि शल्यक्रियासम्मका सेवाका लागि बिरामीहरूले दिनौसम्म पालो कुर्नुपर्ने अवस्था छ। सरकारी निर्णय र राजनीतिक प्रतिबद्धता कागजमै सीमित हुँदा यहाँका नागरिकहरू अझै सर्वसुलभ र गुणस्तरीय उपचार सेवाबाट वञ्चित हुँदै आएका छन्। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
निर्वाचन आयोगले मतदातालाई निर्वाचनका बारेमा जानकारी गराउने उद्देश्यका साथ मतदाता शिक्षा कार्यक्रमलाई तीव्र रूपमा अगाडि बढाएको छ। मतदातालाई मताधिकारका बारे सचेत गराउने तथा सही मत सङ्केतका लागि प्रशिक्षित गर्ने उद्देश्यले निर्वाचन आयोगले डिजिटल प्लेटफर्ममा निरन्तर सचेतना सामग्री सम्प्रेषण गरिरहेको हो। डिजिटल प्लेटफर्ममा भइरहेको सचेतनालाई आयोगले वडा स्तरसम्म पुर्याउने लक्ष्यसहित यही माघ 19 गतेदेखि मतदाता शिक्षा सम्बन्धी कार्यक्रम स्वीकृत गरी कार्यान्वयन गरिरहेको छ। सम्बन्धित निर्वाचन कार्यालयबाट छनौट प्रक्रिया अघि बढाउने गरी स्थानीय स्तरमा कार्यरत बाल विकास सहजकर्ता वा मातृ शिशु कार्यकर्ता वा स्थानीय स्वास्थ्य स्वयंसेविका वा सामुदायिक अध्ययन केन्द्रका परिचालक मध्येबाट स्वयंसेवक छनौट गर्ने विधि छ। मतदाता शिक्षा सामग्री उत्पादन र परिचालनका लागि सरकारी स्वामित्वमा रहेका सञ्चार माध्यम तथा विभिन्न क्षेत्रका नियामक निकायसँग पनि सम्झौता भइसकेको छ। प्रभावकारी मतदाता शिक्षाले मतदातालाई मतदान प्रक्रिया, मत संकेत र मिथ्या सूचना पहिचान गर्ने क्षमता अभिवृद्धि हुने तथा स्वतन्त्र, निष्पक्ष र विश्वसनीय निर्वाचन सुनिश्चित गर्न भूमिका खेल्ने आयोगको विश्वास छ।
फागुन 21 गतेको प्रतिनिधि सभा चुनावमा कैयौं मतदाता आफ्नो मताधिकारबाट वञ्चित हुने चिन्ता बढेको छ। कर्णाली प्रदेश प्रहरी कार्यालयका अनुसार हुम्ला, मुगु, डोल्पा, जुम्ला र रुकुम पश्चिम जिल्लाका हिउँबाट प्रभावित हुने क्षेत्रका 7160 जना मतदाता गाउँ बाहिर छन्। जाडो छल्न नेपालगञ्ज, सुर्खेत, काठमाडौँ, पोखरा र भारत समेत झलेका यी मतदाताहरू माघ र फागुन महिनाभर गाउँ नफर्किने विगतको अभ्यास छ। बाटोहरू हिउँले ढाकिएका हुनाले गाउँमै रहेका ज्येष्ठ नागरिकहरूलाई पनि मतदान केन्द्रसम्म पुग्न गाह्रो हुने देखिएको छ। यस्तै बाजुरा, दार्चुला, बझाङ, मनाङ, मुस्ताङ, दोलखा, रसुवा, ताप्लेजुङ र सोलुखुम्बुका उच्च हिमाली भागका मतदाता पनि यही समस्यामा रहेका छन्। जुम्लामा झण्डै 30% मतदाता जिल्ला बाहिर रहेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
ए मनोज, कता दौडेको? अनि तिम्रो टिफिन खै त? मम्मीले टिफिन बनाउनु भ्याउनु भएन, त्यसैले पैसा दिएपछि। अस्ति पनि यस्तै भन्दै थियो। हेर्नु न बाबा, सधैँ पसलको खानेकुरा लिएर स्कुलमा जान्छन्।
बाबु किनिस् त?
हजुर, अनि टिफिन त घरमै बनाइदिनुपर्छ नि।
घरको कामले सधैँ भ्याइ नभ्याइ छ बाबु, बरु पैसा दियो, यिनीहरू पनि खुसी।
अब यस्तो भनेर कहाँ हुन्छ? यसरी जथाभावी बजारका जङ्क फुडहरू खुवाउँदा त बालबालिकाहरूको शरीर र मस्तिष्कको विकासमा असर गर्छ नि। यस्ता खानेकुराहरूमा हानिकारक रङहरू, रसायनहरू मिसाइएको हुन्छ। यस्ता खानेकुराले बच्चा बच्ची बिरामी पर्छन्। बिरामी मात्र होइन, पछि गएर गम्भीर र घातक रोग लाग्ने जोखिम पनि उत्तिकै हुन्छ नि।
ओहो हो र? अबदेखि सबै काम छोडेर म घरमै टिफिन बनाइदिन्छु नि बाबुको लागि।
सन्तान भविष्यका आधार हुन्। त्यसैले आफ्नो बच्चाको स्वस्थ भविष्यको लागि आजैबाट स्वस्थ, पौष्टिक र सन्तुलित आहारमा सचेत बनौँ। जनचेतनाका लागि एनटिभि कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कञ्चनपुरमा निर्वाचन प्रयोजनका लागि बैंक खाता खोल्न 23 जना उम्मेद्वारले सिफारिस पत्र लिएका छन्। निर्वाचनमा हुने खर्च पारदर्शी बनाउन निर्वाचन आयोगले सिफारिस दिने व्यवस्था छ। तर कञ्चनपुरमा उम्मेदवारी दिएका 55 उम्मेद्वार मध्ये आइतबारसम्म 23 जनाले मात्रै बैंक खाता खोल्न सिफारिस लिएका हुन्। त्यसमध्ये हालसम्म एकजना उम्मेद्वारले मात्रै बैंक खाता खोलेर जानकारी गराएको निर्वाचन कार्यालय कञ्चनपुरका सूचना अधिकारी भानदेव महराले बताउनुभयो। 3 निर्वाचन क्षेत्र रहेको कञ्चनपुर क्षेत्र नम्बर 1 मा 19 जना, 2 मा 19 जना र 3 मा 17 जना गरी 55 जनाको उम्मेदवारी छ। कञ्चनपुरमा उम्मेद्वारहरूले 29 लाखसम्म खर्च गर्न पाउने व्यवस्था रहेको छ। 25,000 भन्दा बढीको सहयोग तथा खर्च बैंकबाटै र त्यसभन्दा कमको नगद लेनदेन गरे पनि रसिदहरू दाखिला गर्नुपर्ने प्रावधान छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले नेपाल बहुसूचक सर्वेक्षण 2081-82 को पूर्ण नतिजा प्रतिवेदन सार्वजनिक गरेको छ। तथ्याङ्क कार्यालयले आज सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपालमा प्रति 1000 जीवित जन्ममा 27 शिशुले एक वर्ष नपुग्दै ज्यान गुमाउने गरेका छन्। पेशागत तथ्याङ्क अनुसार नवजात शिशु तथा बाल मृत्युदर सुदूरपश्चिम प्रदेशमा सबैभन्दा धेरै रहेको छ। सुदूरपश्चिममा प्रति 1000 जन्ममा 26 बाल मृत्यु हुने गरेको छ भने सबैभन्दा कम बागमती प्रदेशमा 10 जना रहेको छ। शिशु मृत्युदर पनि सुदूरपश्चिममा सबैभन्दा धेरै 38 र बागमतीमा सबैभन्दा कम 17 देखिएको छ। 5 वर्ष मुनिका बालबालिकाको मृत्युदर समेत सुदूरपश्चिममा 48 छ भने सबैभन्दा कम गण्डकी प्रदेशमा 20 जना रहेको छ। नेपालको कुल प्रजनन दर प्रति महिला 1.9 मा झरेको छ, तर 15 देखि 19 वर्षका किशोरीमा प्रति 1000 मा 48 जनाले जीवित बच्चा जन्माएको पाइएको छ। यो तथ्याङ्कले किशोरीमै गर्भाधारण चुनौतीको रूपमा देखिएको छ। प्रतिवेदन अनुसार 5 वर्ष मुनिका बालबालिका मध्ये 31.5% पुड्कोपन र 24.3% कम तौलको समस्या देखिएको छ।
बालबालिका, गर्भवती महिला तथा सुत्केरी महिला र प्रजनन उमेर समूहका युवतीहरूको पोषण अवस्था सुधार गर्ने उद्देश्यले डोटीको बडीकेदार गाउँपालिकाले बहुक्षेत्रीय पोषण सम्बन्धी कार्यक्रम गरेको छ। स्वास्थ्य शाखाले कुपोषणका कारण बालबालिकामा हुने मृत्युदर, उमेर अनुसारको तौल र उचाइ नबढ्नुका साथै शारीरिक र मानसिक समस्या समाधानका विषयमा सहजीकरण गरेको हो। गाउँपालिकाभित्र पोषण सम्बन्धी गरेका कामहरूको प्रतिवेदन पनि प्रस्तुत गरिएको छ। गाउँपालिकाभित्र रहेका 456 जना सुनौला हजार दिनका आमाहरूका लागि अनुदान लगायतका काम गरिरहेको पोषण संयोजक खडक धामीले बताउनु भएको छ। पोषणको अभावका कारण प्रजनन उमेर समूहका युवा युवतीमा समस्या नहोस् भनेर सचेतनाका कार्यक्रम आयोजना गरिएको बडीकेदार गाउँपालिकाका अध्यक्ष भैरव बहादुर सावदले जानकारी दिनुभयो। दाङमा पुल निर्माणका लागि खनेको खाल्डोमा मोटरसाइकल खस्दा दुईजनाको ज्यान गएको छ। घोराई तुलसीपुर सडक खण्ड अन्तर्गत घोराई 16 सेवार खोलामा पुल बनाउनका लागि खनेको खाल्डोमा लुम्बिनी प्रदेश 02 001 प 1102 नम्बरको मोटरसाइकल खसेको हो। दुर्घटनामा रोल्पाको त्रिवेणी गाउँपालिका 7 का चालक 28 वर्षीय ज्ञानेन्द्र बुढाथोकी र तुलसीपुर 17 का 39 वर्षीय कमल ओलीको ज्यान गएको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायब उपरीक्षक रमेश बोहराले जानकारी दिनुभयो। घोराईबाट तुलसीपुरतर्फ गुडिरहेको मोटरसाइकल आज बिहान 9:30 बजेतिर दुर्घटना हुँदा गम्भीर घाइते भएका दुईजनाको उपचारका क्रममा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा ज्यान गएको हो। गुल्मीको रिणी रुद्रवेणी बामी टक्सार सडक खण्डमा केही समय सवारी आवागमन प्रभावित हुने भएको छ। सत्यवती गाउँपालिका स्थित सिस्ने भिर क्षेत्रमा आजदेखि काम सुरु हुने भएकाले केही समयका लागि सवारी आवागमन बन्द हुने भएको हो। सडक डिभिजन कार्यालय पाल्पाले राष्ट्रिय राजमार्ग अन्तर्गत अति संवेदनशील र साँगुरो स्थान सिस्ने भिरमा सडक चौडा गर्ने प्रयोजनका लागि कटिङ गर्नुपर्ने जनाउँदै आजदेखि फागुन 15 गतेसम्म सडक आंशिक रूपमा अवरुद्ध हुने जनाएको छ। प्रत्येक दिन बिहान 9 देखि 10 बजे, दिउँसो 2 देखि 3 बजे र साँझ 7 बजेदेखि बिहान 6 बजेसम्म भने सवारी आवागमन खुल्ला रहने जिल्ला प्रशासन कार्यालय गुल्मीले जनाएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
तपाईँ एनटिभि कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपाल भारत जमुनाहा नाकाबाट तेस्रो मुलुकका नागरिकका लागि 6 वर्षपछि आवतजावत सुरु गरिएको छ। 6 वर्ष अघि कोरोनाको समयदेखि जमुनाहा नाकाबाट तेस्रो मुलुकका पर्यटक जमुना हुँदै नेपाल आउन र जान बन्द गरिएको थियो। जमुनाहा स्थित अध्यागमन कार्यालयका अनुसार तेस्रो मुलुकका नागरिकका लागि आगमन र प्रस्थान पूर्ण रूपमा सञ्चालन गरिएकाले पर्यटकलाई सहज भएको छ। अध्यागमन कार्यालय बाँकेका प्रमुख दुर्गा ओलीले जमुनाहा नाकाबाट आवतजावत गर्ने कुनै पनि पर्यटकलाई अबदेखि असहज नहुने बताउनु भएको छ। पर्यटकको आवागमन सुरु भएपछि तेस्रो मुलुकबाट जमुनाहा नाका हुँदै आउने पर्यटक बाँके र बर्दियाका पर्यटकीय स्थलसम्म पुग्न सक्ने र त्यसबाट राजस्व सङ्कलन बढ्ने विश्वास गरिएको छ। बन्द रहेको आवागमन खुलाउन लामो समयदेखि स्थानीय पर्यटन व्यवसायीहरूले माग गर्दै आउनु भएको थियो।
शेयर बजार लगातार दोस्रो दिन पनि घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 26.05 अङ्कले घटेर 2672.39 बिन्दुमा झरेको छ। आज व्यापार बाहेक सबै समूहको शेयर घटेकोमा फाइनान्स समूहको शेयर सबैभन्दा धेरै 2.29% ओह्रालो लागेको हो। आज 212वटा कम्पनीको शेयर घटेकोमा 42वटाको बढेको छ। यस्तै 6वटा कम्पनीको शेयर मूल्य आज स्थिर रहेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। हिजो 11 अर्ब 65 करोडको कारोबार भएकोमा आज 324वटा कम्पनीका 2 करोड 67 लाख किता सेयर 10 अर्ब 77 करोड रुपियाँमा किनबेच भएका छन्। सुनचाँदीको मूल्य आज पनि बढेको छ। सुन आज तोलामा 4100 रुपियाँले बढेर तोलाको 3,04,600 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुनको मूल्य तोलाको 3,00,500 रुपियाँ थियो। आज चाँदीको मूल्य 240 रुपियाँले बढेको छ। चाँदी आज 240 रुपियाँले बढेर तोलाको 5250 रुपियाँ कारोबार भएको महासंघले जनाएको छ। हिजो चाँदी प्रति तोला 5010 रुपियाँमा कारोबार भएको थियो। अब एउटा खेलकुद प्रसङ्ग। आइसिसी टी20 विश्वकप क्रिकेटमा आजको दोस्रो खेलमा जिम्बाब्वेले ओमानलाई हराउँदै विजयी सुरुवात गरेको छ। श्रीलङ्काको कोलम्बोमा भएको खेलमा जिम्बाब्वेले ओमानलाई 8 विकेटले हराएको हो। ओमानले दिएको 104 रनको सामान्य लक्ष्य जिम्बाब्वेले 13 ओभर 3 बलमा 2 विकेट गुमाएर भेटाएको हो। टस हारेर ब्याटिङ गरेको ओमानले 19 ओभर 5 बलमा सबै विकेट गुमाएर 103 रनको योगफल तयार पारेको थियो। यो जितसँगै जिम्बाब्वेले समूह बीमा 2 अङ्क जोडेको छ। आजको पहिलो खेलमा स्कटल्यान्डले इटालीलाई 73 रनले हराएको थियो। भारतको कोलकातामा स्कटल्यान्डले दिएको 208 रनको लक्ष्य पछ्याएको इटालीले 16 ओभर 4 बलमा 134 रन बनाउँदै सबै विकेट गुमाएको थियो। जितसँगै स्कटल्यान्ड 2 खेलमा 2 अङ्कसहित समूह सीको दोस्रो स्थानमा उक्लिएको छ। स्कटल्यान्ड पहिलो खेलमा वेस्ट इन्डिजसँग 35 रनले पराजित भएको थियो। इटालीको यो पहिलो खेल हो। तेस्रो खेल अहिले क्यानाडा र साउथ अफ्रिका बीच भारतको अहमदाबादमा भइरहेको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। निर्वाचन नजिकिँदै जाँदा उम्मेद्वारले स्वास्थ्य, शिक्षा र रोजगारीका कुराहरू उठाउँदै कञ्चनपुरका मतदाताको भने विकास नीति र सुशासनको माग। निर्वाचन आयोगद्वारा मतदाता शिक्षा कार्यक्रमलाई तीव्रता, मतदातालाई सही मत सङ्केतका लागि प्रशिक्षित गरिँदै। चिसो बढेकाले कर्णाली सहित उच्च हिमाली भेगका हजारौं मतदाता जिल्ला बाहिर, आसन्न निर्वाचनमा हिमाली क्षेत्रका मतदाता छुट्ने चिन्ता। नेपाल बहुसूचक सर्वेक्षण 2081-82 को प्रतिवेदन सार्वजनिक। नेपालमा प्रति 1000 जीवित जन्ममा 27 शिशुले 1 वर्ष नपुग्दै ज्यान गुमाउँदै। र 6 वर्षपछि नेपाल भारत जमुनाहा नाकाबाट तेस्रो मुलुकका नागरिकको आवागमन सुरु। पर्यटक आवागमन बढेपछि अर्थतन्त्र चलायमान हुने अपेक्षा। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।